सर, अहिले निर्वाचनको माहौल छ सबैतिर, खास गरेर तपाईँ सुनसरीको मतदाता पनि हुनुहुन्छ। त्यहाँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नेतृत्वमा उहाँले म विजयी हुन्छु भन्ने गरी एउटा नयाँ ऊर्जा साथ अघि बढिरहनु भएको छ र अन्य पुराना दलहरू पनि होइन अब यो क्षेत्रलाई न्याय दिनका लागि हामी नै हो भनेर पनि आइरहनु भएको छ। सबैभन्दा पहिले सुनसरीको निर्वाचन क्षेत्र कसरी अघि बढिरहेको छ र त्यहाँका मतदाताको आकांक्षा कस्तो छ, के भनिरहेका छन्, यसबारेमा अलिकति जानकारी दिनुहोस् न।
यस सुनसरीको अब भन्न त नहुने कुनै पक्षमा लागे जस्तो देखिन्छ होइन, तर हेर्दाखेरि चाहिँ अब सुनसरी क्षेत्र नम्बर 1 मा काङ्ग्रेस र एमालेका उम्मेदवारहरू अलिक कमजोर कमजोरै जस्तो देखिन्छन् होइन।
हजुर
अब नयाँ पुस्ता त छ, तर अब यो सुदन किराँतीले पनि हर्क साम्पाङलाई सपोर्ट गरोस्। हर्क साम्पाङले अलिकति जनपरिचालन गरेको छ निकै होइन। अनि यसो कुरा बुझ्दाखेरि चाहिँ लेम्यानहरू जुन छन् तिनीहरू चाहिँ लेम्यान भन्न मैले हेपेको होइन कि सामान्य मानिसहरू जो छन् तिनीहरू चाहिँ हर्क साम्पाङको पक्षमा माटोमा लाग्छन् जस्तो छ,
हजुर। त्यसो हुँदा त्यहाँको सुनसरी १ को मत परिणाम यो पटक हर्क साम्पाङको पोल्टामा पर्ने सम्भावना छ।
सम्भावना छ। अब तर के छ भने अब एकजनाले जितेर के हुन्छ र? सरकार बनाउन त अब बहुमत चाहियो होइन।
हो।
अब गठबन्धन गरेर भए पनि जे गरेर भए पनि बहुमत चाहियो अथवा ठुलो पार्टी हुनु पर्यो, त्यो चाहिँ सम्भावना छैन होइन। नयाँ पार्टी हो, सङ्गठन अलिक कमजोर कमजोरै छ, ठिकै छ। अब सरकारमा त जाने ऊ त प्रधानमन्त्रीको आकाङ्क्षी हो, त्यस्तो हुने जस्तो चाहिँ मलाई लाग्दैन,
हजुर।
त्यस्तो केही हुने लाग्दैन। अब एउटा सांसद चाहिँ जित्न सक्छ।
ओके, अब यो अर्को चर्चा चाहिँ देशभरि नै झापाको क्षेत्र नम्बर 5 को पनि छ। तपाईँले यसको पनि पक्कै विश्लेषण गरिरहनु भएको छ, नजरअन्दाज गरिरहनु भएको छ। यहाँ पनि दुई प्रधानमन्त्री, एकजना पूर्व प्रधानमन्त्री र अर्को चाहिँ भावी प्रधानमन्त्री बीच पनि निकै चुनावी प्रतिस्पर्धा हुने आकलन गरिएको छ। यो झापा क्षेत्र नम्बर 5 को बारेमा चाहिँ सरको धारणा के छ?
मलाई के लाग्छ भने यसो हेर्दाखेरि रिपोर्टिङ सुन्दाखेरि चाहिँ, हुन त म अहिले झापा गएको छैन, तर रिपोर्टिङ सुन्दाखेरि चाहिँ कम्पिटिसन राम्रो हुन्छ, तर त्यहाँ चाहिँ अब केपीले नै जित्छ जस्तो चाहिँ लाग्छ। किनभने उसको गृह जिल्ला पनि हो, काम पनि गरेका छ। अनि दोस्रो कुरो अब यो राष्ट्रियताको सवालमा, अखण्डताको सवालमा केपी जतिको अडान लिने प्रधानमन्त्री पहिले देखिएनन्, कुनै पनि देखिएनन् हेर्नुहोस् होइन।
हो हो। हजुर।
अब चुट्टे नक्सा पनि जारी गरौँ, लिपि त्यो के अरे नाकाबन्दी भएको बेला पनि भिडेर निकाल्यो होइन, निकास दियो। यसकारण अन्ततोगत्वा थोरै मतले, धेरै होइन, पहिलेको जस्तो होइन, थोरै मतले केपीले नै जित्छ जस्तो लाग्छ मलाई।
ओके, अब कतिपय चाहिँ यो झापा क्षेत्र नम्बर 5 लाई एउटा मिनी जनमत सङ्ग्रहको रूपमा पनि हेर्दै चर्चा पनि गर्छन्। के तपाईँलाई यो अन्य निर्वाचन जस्तै हो या यसलाई मिनी जनमत सङ्ग्रहकै रूपमा पनि झापा 5 को निर्वाचनलाई लिन सकिन्छ?
यस्तो नि, अब जनमत सङ्ग्रह भन्दा त हुन्छ, निर्वाचन आफैमा जनमत सङ्ग्रह हो होइन, मिनी जनमत सङ्ग्रह हो।
हजुर।
अब निर्वाचन आफैमा पनि हो त, जनताले मत हाल्ने हो त्यो, अनि त्यो मतको सङ्ग्रह भएपछि जनमत सङ्ग्रह त हुँदै हो होइन। तर त्यति ठुलो परिवर्तन भइहाल्ला जस्तो चाहिँ अलि मलाई किन लाग्दैन पनि भने नेपाली जनता चाहिँ अलिकति परम्परावादी छन्। हेर्नुहोस्, परम्परावादी भन्नुको अर्थ चाहिँ के हो भने जुन जुन पार्टीहरू स्थापित छन् तिनीहरूकै पछि लाग्ने बानी छ।
हजुर।
अब यो उल्ट्यो भने त्यो अर्कै कुरा हो होइन। तर अहिलेसम्मको सिनारियो हेर्दाखेरि चाहिँ ठुला पार्टीहरू भनेको काङ्ग्रेस, एमाले, जुन छन् माओवादी भनौँ न तेस्रोमातिर जान्छ होला, कै पक्षमा छन् हौ जनताहरू।
तपाईँको आकलनमा यो पटकको निर्वाचनमा कुन दल ठुलो हुन सक्ला? केही पूर्वानुमान लाउन सकिन्छ?
त्यो त त्यति सजिलो छैन, तर एमाले नै हुन्छ जस्तो लाग्छ मलाई हौ, किनभने उसको सङ्गठन दह्रो छ, काङ्ग्रेसभित्र घात अन्तर्घातहरू हुन्छन् होइन, अनि काङ्ग्रेसका नेताहरूले पनि आफ्नो क्षेत्र छोडेर अन्त अन्त गए, अन्तस्थापित हुनलाई गाह्रो हुन्छ। अब एमालेका नेताहरू जुन छन् तिनीहरू करिब करिब धेरै जसो आफ्नै क्षेत्रबाट उठेका छन्, आफ्नै क्षेत्रमा त प्रभाव अलिकति परिहाल्छ नि
हो
होइन।
हो।
यसकारण अब यी हाम्रोमा पनि अब अन्त त अब एउटा दुईटा, एउटा दुईटा होइन, एउटा भोट अर्को त्यही हर्कले लिएजाला, बाँकी त एमाले नै जित्ने जस्तो छ।
सुनसरीको प्रत्येक निर्वाचन क्षेत्रमा समेत
एक नम्बर बाहेक एक नम्बरको चाहिँ भन्न सकिँदैन अहिले, हर्ककै राम्रो देखिन्छ होइन, जनपरिचालन पनि गरेको।
एक हजुर
फेरि हाम्रो यहाँ सुनसरीको के छ भने यो धरान बजारको भोट नि बाँडिन्छ, हेर्नु जहाँसुकैको भोट पनि, अनि ग्रामीण भेगको चाहिँ भोट चाहिँ सङ्गठित हुन्छ।
हजुर हो
हाम्रो धरान बजारभन्दा बाहिरपट्टि चाहिँ भोट धेरै छ,
हजुर।
अनि बाहिरपट्टि चाहिँ हर्कले परिचालन बढी गरेको छ होइन। विष्णु पादुका यता भरौल यतातिर चाहिँ उसको बढी छ। अनि के होला भन्न सकिँदैन, तर झापामा त मलाई लाग्छ यो केपीले नै जित्छ जस्तो लाग्छ है, किनभने उसको सङ्गठन हो, पार्टी हो, अब उसको क्षेत्र पनि हो, काम पनि गरेका छ, त्यस्तै लाग्छ।